A 3-day flower show has commenced from yesterday at the Kalimpong Industrial Park, organized by the Kalimpong Horticulture and Florist Association. The event will run from 11th to 13th of October 2025, showcasing a wide variety of flowers and plants among different regions, including Kalimpong, Darjeeling, Sikkim, and Kolkata. Several stall exhibitors interacted with the media, sharing their experiences and enthusiasm about promoting local floriculture and encouraging youth participation in the sector. Speaking to the press, Mr. Nayan Pradhan, President, and Mr. Bikash Gurung, General Secretary of Kalimpong Horticulture and Florist Association, expressed their gratitude towards all participants and visitors. They emphasized the importance of such events in promoting Kalimpong as a horticulture hub and in strengthening ties among flower growers across the region. The flower show is open to all visitors, and the organizers have invited everyone to come and enjoy the vibrant display of blossoms and creativity over the next 3 days.
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै स्वागत जनाउँदछौँ र यस घडी हामी कालिम्पोङको आइपी पार्कमा छ, जो हिजोदेखि यो पुष्प मेला लागेको छ र यसको झलकहरू तपाईँहरूलाई देखाउनेछौँ। यो हेर्दै गर्नुहोस्। र हामी यहाँ अलिकति यहाँको जो इन्स्टल राखेको छ, यो फुलमा राखेको छ, उहाँसँग पनि कुरा गर्नेछौँ। र यहाँ भन्दाखेरि यहाँनिर दार्जिलिङबाट, कालिम्पोङबाट र यहाँ भन्नुपर्दाखेरि यहाँ कलकत्ताबाट पनि आएको छ यहाँनिर उहाँहरू, र उहाँसँग केही बात गर्नेछौँ। तपाईँ हेर्नुहोस्, हामी कुराकानी गर्नेछौँ। भाई, आपका नाम क्या है?
मेरा नाम आसिफ मोहम्मद है,
आसिफ मोहम्मद। आप कहाँ से आए?
कोलकाता।
कलकत्ता। तो आप क्या क्या भेराइटी लेकर आए इधर में?
आप यहाँ एडेनियम है, सकुलेंट है, कैक्टस है, कुछ फोलिएज प्लांट्स है, जीजी पाम, ये सब है।
हाँ, ये जो कलकत्ता में तो आप उधर में लगाया हुआ है ना, तो इधर
हम लोग नर्सरी है, बादल नर्सरी गार्डन।
में ये होगा, एडजस्ट होगा, पहाड़ में होगा ये?
हाँ, क्यों नहीं होगा। आपको पॉलीसेट जो ग्रीन हाउस बोलते हैं वहाँ रखनी होगा आपको, तो वहीं अच्छा होगा एकदम।
हाँ हाँ ठीक।
ये सब फ्लावर होता है अच्छा से।
हाँ, तो आप ये जो प्लांट लाया था वहाँ कलकत्ता से, के कब लाया था ये?
ये हम लोग लाए थे सैटरडे,
सैटरडे तो ये तो कल लिया था, लेकिन उधर से कितना दिन लगाए?
मतलब कल। कल
एक 12 घंटे एक ही दिन में आया।
ज़्यादा नहीं, 12 घंटा। हाँ
तो जो फूल लाया था वो ठीक ही है, कोई नहीं बिगड़ा है।
हाँ, कुछ नहीं बिगड़ा, सब वैसे है।
तो आप ये कलकत्ता से कितना आदमी आया इधर?
दो आदमी, हम हैं और मेरा पापा है।
दो नहीं, इंस्टॉल के कितना है? एक ही है कि एक ही है?
एक ही है, एक ही है।
हाँ, तो कैसा होता है आपका ये दूसरा दिन होगा ना ये, तो दूसरा दिन में कैसा हो रहा है अभी ये?
हाँ, वो हाँ मुश्किल है।
हाँ, तो आपका ये कैसा एक्सपीरियंस है अभी तक?
एक्सपीरियंस तो अच्छा है, पहाड़ नहीं, ये फर्स्ट टाइम है।
पहले भी आया? ये फर्स्ट टाइम है।
कालिम्पोंग में हम लोग आते रहते हैं महीने में 2 बार, तो शो में नाम दिए फर्स्ट टाइम।
हाँ हाँ, तो अभी आपको ये पहाड़ से भी फूल लेकर जाकर उधर में बिक्री करता है?
हाँ हाँ, हम लोग यहाँ से 15 दिन में यहाँ से जाता है कल कोलकाता माल यहाँ से, तो वहाँ जाके हम लोग सेल करते हैं।
हाँ, और फिर उधर से भी लाते हैं।
फिर वहाँ से यहाँ भी आता है, तो होता रहता है।
हाँ हाँ, ठीक है। दर्शकवृन्द, यहाँ जो कलकत्ताबाट आएको थियो हामी बात गऱ्यौँ र अरू पनि हामी यहाँ दार्जिलिङ कालिम्पोङको जति पनि पसलहरू राखेको छ यो फुल प्रदर्शन, उहाँसँग पनि कुरा गर्नेछौँ। हेर्दै गर्नुहोस् यो च्यानल। भाई, ये जो एडिनियम है, हाँ, ये एडिनियम का जैसे आप तो ये कंकड़ ऐसे लगा कर किया, तो ये अभी हम लोग का पहाड़ क्षेत्र में लगाने के लिए कैसा मिट्टी लगाना पड़ेगा इसका?
सैंड होता है ना, नॉर्मल सैंड, वो सैंड संग में लीफ मोल्ड मिक्स करके लगाने से वही लगेगा।
हाँ हाँ हाँ
मतलब जो सब होता है ना, खाद पाद मिट्टी, वो सब नहीं लगेगा। मिट्टी दिएगा ये सब डैमेज हो जाएगा।
हाँ
तो सैंड और लीफ मोल्ड काफ़ी है लोग के लिए।
हाँ, ये कैक्टस के लिए
कैक्टस के भी लिए सेम सेम लीफ मोल्ड और सैंड।
सेम है। आप कितना वैरायटीज लेकर आए हो?
वैरायटीज तो गिनना पड़ेगा, बहुत सारा वैरायटी है, आप लोग देख सकते हो।
हाँ बहुत। हाँ
वैरायटी काउंट नहीं किया अभी तक।
हाँ, ठीक हो। फुल प्रदर्शन भइरहेको छ है, तिमीहरूले इन्स्टल राखिरहेको छ।
हजुर।
र यो जुन चाहिँ नर्सरीको अब काम भनौँ न होइन, यो चाहिँ तिमीले कति वर्षदेखि चाहिँ थालेको र कहिले कति वर्ष भयो र यसमा तिमीले के चाहिँ अब पाएको छौ फ्युचर?
सर्वप्रथम म हजुरहरूलाई एकदमै नमस्ते है। अनि तपाईँहरू यहाँ आइदिनु भएको लागि पनि एकदमै धन्यवाद पहिलाबाटै है। अनि तपाईँले जुन चाहिँ भन्नुभयो हाम्रो यहाँ फ्लावर सो चाहिँ हामीले योपालि गरेको धेरै भयो हो, 3 साल भयो। अनि यो जुन चाहिँ कसरी कति भयो भन्नुभयो नि गरेको, मैले गरेको चाहिँ 4 इयर्स, 4 वर्ष भयो है।
हजुर,
अनि मेरो चाहिँ खोलापारी हो, सुरुक दोङ लोवर दोङबाट हो म चाहिँ। अनि म आफै गर्छु, मैले गरेको चाहिँ 4 वर्ष भयो। यसबाट मुनाफा नै भन्नुभएको होला सायद है।
होइन, तिमीले यो गार्डनिङ गरेको चाहिँ घरमै गर्छौ गार्डनिङ?
हजुर, गार्डनिङ चाहिँ म घरमै गर्छु, मैले गरेको 4 वर्ष भएको छ।
घरमै गरेर चाहिँ तिमीले अब यहाँनिर दोकानहरू राखेर।
यहाँनिर चाहिँ हजुर दोकान पनि छ मेरो रेगुलर, थाना डाँडाको त्यहाँनिर छ। अनि म बिहिबारे हाट पनि लगाउने गर्छु है। अनि यहाँनिर चाहिँ हाम्रो यो म चाहिँ मेम्बर पनि हो खाफाको, अनि त्यही भएर स्टल पनि लगाएको छु।
यो एउटा अब यङ एजलाई, यङमा युथहरूमा होइन, एउटा इम्प्लोइमेन्ट जेनेरेसन गर्ने काम पनि गरेको छ नि त होइन।
हजुर
गर्दाखेरि त तिमीलाई चाहिँ कस्तो लाग्छ यो जस्तो अब अहिले तिमीलाई इम्प्लोइ नै भनौँ न है, यसले त्यो उयो रोजगार दिएको छ नि होइन, तिमीलाई कस्तो अनुभव छ यसको?
हजुर हजुर हजुर। यो चाहिँ अब गर्नुभयो भनेदेखिलाई सबैको लागि एकदमै राम्रो छ है। जस्तो मैले पनि गरिरहेको छु। अनि हुन त धेरै साह्रो छ पहिला गर्नुको लागि, काम हो जुनै पनि धेरै गाह्रो नै हुन्छ, साह्रो हुन्छ। यो चाहिँ एउटा इम्प्लोइ अब कामहरू खोज्दा पाउँदैन नि त अहिले जहीँ तहीँ खोज्दाखेरि। सो अब यो चाहिँ आफ्नो काम हो, आफूले गर्नु सक्ने काम हो, अनि यो आफ्नो घरको आँगनमा गर्नु सक्ने काम हो है। तपाईँहरूले मजाले गर्नु सक्नुहुन्छ। यो चाहिँ एउटा इम्प्लोइ मात्रै नभएर तपाईँहरू आफै ओनर पनि हुन्छ यसको लागि चाहिँ होइन, आफै ओनरसिपमा गर्नु सक्नुहुन्छ। अब हामीले अरूहरूलाई बरु इम्प्लोइ अब राख्नु पनि सकिन्छ, अरूहरूलाई हामीले अब टाढो टाढो गएर रोजगारहरू गर्नुभन्दा चाहिँ हामीले घरकै छेउमा राखेर गराउनु पनि सकिन्छ। यसमा फाइदाजनकै छ धेरै नै, तर एकदमै साह्रो चाहिँ साह्रो छ, अब आफूले हरेस चाहिँ खानु भएन।
र है हजुरले यो काम गरेको धेरै भइसकेको छ, धेरै उन्नति गरिरहेको हामी देखिरहेको छौँ र यो फुलको यो कामबाट पनि आफ्नो जीवन धान्नु सकिन्छ भन्ने एउटा छ है। र यसमा आउने मसिना भाइ बहिनीहरू जो पढेर बसेका छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई अब अहिलेको जमानामा पढेर तपाईँहरू फ्रस्ट्रेटेड भएर नबस्नुहोस् होइन, डिप्रेस भएर नबस्नुहोस्, किनभने अहिले गर्नुको लागि धेरै कुराहरू छ होइन, आफ्नै जग्गामा बसेर। जस्तो अब तपाईँहरूले हेर्नुभयो भने अब हाम्रो एरियामा कतिजना गभर्मेन्ट सर्भिसहरू छोडेर पनि किसान काममा लागिरहेको छ, किसान काममा होइन, आफ्नो जग्गामा बसेर एग्रिकल्चर गर्नु सक्नुहुन्छ, आफ्नो जग्गा जमिन छ भने। यदि छैन भने तपाईँहरूले लिजमा लिएर पनि गर्नु सक्नुहुन्छ, किनभने गर्नुको लागि धेरै प्लेटफर्महरू छ होइन। तर तपाईँहरू आफै नै चाहिँ इन्करेज भएर आउनु भएन भने चाहिँ केही पनि गर्नु सक्नुहुन्न। अनि म अब पहिला सुरु चाहिँ आफू नै सेल्फ मोटिभ हुनुपऱ्यो, अनि मात्रै तपाईँहरूले गर्नु सक्नुहुन्छ। गर्नुहोस्, आउनुहोस् होइन, हामीले पनि गरिरहेका छौँ, साथसाथमा गरौँला एकदम।
यो जुन चाहिँ यो प्लान्ट देखिरहेको छ होइन, यो प्लान्ट त यहाँको त होइन, टाइम पिरियड
हजुर। अब यो चाहिँ हामीले कहाँबाट ल्याउँछौँ भने कतिवटा त हाम्रो लोकली नै पाउने सामानहरू छ, जस्तो मेरो यहाँनिर हेर्नुभयो भनेदेखिलाई होइन, कतिवटा चाहिँ हामीले बाहिरबाट ल्याएर आएका छौँ। अनि विशेष गरी चाहिँ यो अब इम्पोर्टै हुन्छ कतिवटा, अब जुन चाहिँ नयाँ भेरिगेटेड भएको प्लान्टहरू जुनै पनि छ त्यो चाहिँ अब इम्पोर्टै हुन्छ बाहिरदेखि है। हाम्रो यहाँनिर पनि कतिवटा छ, यहीँ पनि निक्लिन्छ, हाम्रो यहाँको नेटिभ प्लान्टहरू पनि छ। अनि त्यसलाई चाहिँ हामीले अब एउटा ल्याएपछि कटिङ गरेर त्यसलाई हामीले बढाउने काम गर्छौँ पहिला, जुन चाहिँ हाम्रो कस्ट लागेको हुन्छ त्यसलाई चाहिँ हामीले कटिङ गरिसकेपछि धेरै हुन्छ, अनि त्यसलाई चाहिँ अलिकति डिभाइड हुन्छ होइन। अनि त्यसमा हामीले के के लगाइन्छ मल भन्दाखेरि चाहिँ हामी फर्स्ट कुरा लिफ मल लगाउँछौँ। अनि म चाहिँ पर्सनली कोको चिप्स चलाउँछु, कोकोपिट अनि पर्लाइट चारवटा कुरा चलाउँछु है। अनि पोलिपटहरू अनि पोलिथिनहरू त एभ्रिथिङ त किन्नै पर्ने हुन्छ है। अनि यसमा कस्ट चाहिँ लाग्छ नै लाग्छ, फ्रीमा चाहिँ कुनै कुरा पनि आउँदैन, सबै कुरा इच एन्ड एभ्री कुरै किन्नै नै पर्छ।
कति टाइम पिरियड चाहिँ लाग्छ?
नि अब जस्तो एउटा प्लान्ट कटिङ गऱ्यो भनेदेखिलाई तपाईँलाई अब नर्मली तपाईँले सेलमा निकाल्नुको लागि 3 महिना तपाईँले राख्नु पर्यो होइन। 3 महिना राखेको अनुसार चाहिँ तपाईँले अब कतिको हुन्छ त्यो, कसै बेच्ने लायकको हुन्छ, कसै हुँदैन पनि। 3 महिनादेखि अझै बेसी टाइम पनि राख्नुपर्ने हुन्छ, कसै 6 महिनाहरू है। अब त्यो अनुसारले हेरेर गरिन्छ हामीहरू चाहिँ।
हिजोदेखि चलिरहेको 3 दिवसीय यो पुष्प प्रदर्शनीमा आज हामी आइरहेका छौँ र तपाईँहरूले यहाँ चलिरहेको छ, यो स्टलहरू लगाइरहनु भएको छ र यो कस्तो चलिरहेको छ, के कस्तो बिक्री बट्टाहरू भइरहेको छ र यो कस्तो प्रकारले चलिरहेको छ भन्ने विषयमा अलिकति हजुर जानकारी गराइदिनुहोस्।
फर्स्ट अफ अल सबैजनालाई नमस्ते है, तपाईँ जतिजना भ्युवर्स हुनुहुन्छ। अनि यहाँनिर दाजुले गर्नुभएको प्रश्न चाहिँ कालिम्पोङ यो काफा भन्छ, Kalimpong horticulturist and florist association, यसले चाहिँ यो थर्ड इयर हो, तेस्रो वर्ष कालिम्पोङमा फ्लावर सो राखेको। अन्त हिजो आज 11, 12 र 13 भोलिसम्मको चाहिँ यो हाम्रो सो हो। र यहाँनिर स्पेसली कालिम्पोङको जति मेम्बर्सहरू छ काफाको 10-12 जना छ। अनि त्यो लगायत दार्जिलिङ अनि सिक्किम, लिजा हिल यस्तो जग्गाहरूबाट पनि थुप्रो आउनु भएको छ। अनि हिजो र आज चाहिँ हाम्रो यो जति पनि क्लाइन्टहरू भनौँ न, पब्लिकको सपोर्टहरू पाइरहेको छौँ हामीले। अनि स्पेसली यहीँबाट सेल मात्रै गर्नुभन्दा पनि यसको उद्देश्य चाहिँ हामीले अलिकति अब तपाईँहरू जस्तो अब अलिकति मिडियाहरूबाट होइन अलिअलि हामीलाई पनि यो प्रचार गर्दै हाम्रो काफा अर्गनाइजेसन, अन्त स्पेसली के हो भन्दाखेरि चाहिँ यो चाहिँ हामी गर्छौँ एडभर्टाइजमेन्ट टाइपको हो। हाम्रोमा पनि बाहिर बाहिरको प्लान्टहरू छ यस्तो खालके देखाउने। अनि कतिजनालाई चाहिँ अब कलेक्ट गर्नु मनपर्छ क्या, जस्तै अब हिजो अघि बिहानहरू जस्तै गान्तोक दार्जिलिङबाट थुप्रो कस्टमरहरू आउनु भएको थियो, अनि उनीहरूले आएर किन्ने दिनु हुँदैछ। अनि मोटामोटी चाहिँ राम्रै भइरहेको छ।
लास्ट इयर चाहिँ अझै एकदम राम्रो भएको थियो। अनि योपालि चाहिँ हाम्रो यही स्पटमा सेकेन्ड टाइम हो। अनि अहिले चाहिँ लास्ट इयरको भन्दा अलिकति कम्ती क्राउडहरू छ। त्यो चाहिँ किन भन्दाखेरिको तपाईँहरूलाई पनि थाहा छ नि, गोर्खा मेला हाम्रो यही टाइमिङमा गोर्खा मेला पनि तल लागिरहेको छ। अनि त्यो हुँदा चाहिँ पब्लिकहरू अलिक धेरै बाटिँदैछ। अनि त्यो हुँदा कम्पेरिङ लास्ट इयरको गरौँ भने यो वर्ष चाहिँ अलिकति कम्ती, हाम्रो अलिकति भिडभाड कम्ती छ। तर अब भोलि पनि छ हो। अनि लास्ट डे मान्छेहरू आउनु सक्नुहुन्छ जति पनि अब हुनुहुन्छ।
तपाईँ कहाँको हुनुहुन्छ?
कालिम्पोङ बडा भालुखोप।
बडा भालुखोप। यो त जुन चाहिँ यो नर्सरी फुलहरू राखेको छ नि, त्यो तपाईँ आफै यो गर्नुहुन्छ कि?
हजुर हजुर, म चाहिँ ग्रोवर, कलेक्टर अनि सेलर हो। म अल ओभर इन्डिया सेल गर्छु अनि अनलाइन मार्केटिङ गर्छु म चाहिँ। अनि ग्रो पनि गर्छु। अब कति सामानहरू अब होलसेल मैले नग्रो गरेको अर्डरहरू साथीहरूकोबाट अरू नर्सरीबाट म अर्डर पनि त्यसरी दिने गर्छु। अनि स्पेसली म चाहिँ यसरी डाइरेक्ट कस्टमरलाई पठाइदिन्छु। अनि होलसेलको लागि चाहिँ अब अर्को पार्टीले हाम्रोबाट किन्छ अनि उनीहरूले पनि सेलै गर्छ नि त। त्यस्तो भन्दा चाहिँ म चाहिँ डाइरेक्टली पब्लिकलाई नै सेल गरिदिन्छु। अनि उहाँहरूलाई पनि अलिकति रेट पनि अफोर्डेबलै हुन्छ हो। अनि त्यस्तो गर्छु म चाहिँ।
ये हम लोगों का चैनल का मैं आपको स्वागत करता हूँ। हाँ, जो आप ये कालिम्पोंग का ये जो पुष्प प्रदर्शन हो रहा है, फ्लावर एग्जीबिशन हो रहा है, आप इतना दूर से कलकत्ते से आए हैं, तो आपका कैसा एक्सपीरियंस है, अनुभव है?
एक्सपीरियंस तो मेरा बहुत है। यहाँ हम 32 इयर्स आ रहे हैं, 92 से आ रहे हैं हम कालिम्पोंग।
हाँ हाँ, कालिम्पोंग
हमारा कलेक्शन ये बहुत सा बिजनेस ऐसा ही चलते रहा है, रेयर रेयर कलेक्शन हम लेते हैं।
में।
अब कलकत्ता में नर्सरी है मेरा, यहाँ पर ही सारा नर्सरी वाला से सबसे जान पहचान है।
आपका कलकत्ता में नर्सरी है? हाँ, तो आपको
ये कमेटी का संग मेरा जान पहचान है। तो ये लोग बोला जो आपका इतना अच्छा कलेक्शन रहता है हमेशा। हमारा कलकत्ता का भी यूट्यूबर है, हाँ, ग्रीन गार्डन, वो रेगुलर छोड़ता है, तो ये लोग सब उसको फॉलो करता है। तो बोलता आओ रेयर कलेक्शन लेकर, तो इस बार रेयर कलेक्शन लेके यहीं पे भी आ गए।
तो आप कालिम्पोंग से भी ये जो फ्लावर वगैरह लेकर जाते हैं उधर?
हाँ, कालिम्पोंग से हम इतना साल से लेके जाते हैं, 90।
हाँ, तो फिर उधर का भी एकदम आप लेकर।
हाँ, वहाँ से भी जो जो यहाँ नहीं मिलता वो यहाँ लेके आए हैं।
हाँ, तो जैसे कि आपको ये तो हम जो कलकत्ता में होता है वो तो गर्म जगह का है, यह तो ठंडा जगह है कालिम्पोंग।
हाँ, नहीं, ये बात गलत है।
हाँ, ये प्लांट होगा इधर में?
हाँ, ये सोच ही इंसान का गलत है।
हाँ
काहे बोलो, जितना सारा कालिम्पोंग में बनता है ये सब थाईलैंड में बनता है।
हाँ हाँ,
थाईलैंड का जो वेदर है, कलकत्ता का वेदर बराबर है।
हम्म
यहाँ ठंडा है, थाईलैंड में गर्म है।
हम्म
वहाँ पर ही प्रोफेशन होता है। यहाँ लाने का बाद में ये नर्सरी वाला उसको अपना कॉम्पैक्ट ग्रीन या पॉलीसेट के अंदर में रख के बनाता है।
हम्म
इसलिए वो प्लांट और कलकत्ता प्लांट जो है न्यू वैरायटी जो थाईलैंड में बनता है या फिलीपींस में बनता है या ताइवान में बनता है, वो लोग ट्रॉपिकल वेदर सोच के बनाता है।
हम्म
कालिम्पोंग में जब बन सकता है वो, तो ये क्यों नहीं बनेगा।
हम्म
ये सब भी वहीं पर ही अगर आपको ग्रीन नेट में या पॉलीसेट में रखने से तो ये भी बनेगा, अच्छा बनेगा।
हम्म। हाँ, जैसे ये तो बिक्री करने लिए लेकर आए, लाया आप लोग, तो हम लोग तो घर में लेकर जाएगा, वो हम लोग को ऐसा पॉलिसी वगैरह नहीं होगा। तो इसको खाद कैसे देना, मिट्टी खाद कैसा देना पड़ेगा इसका?
हाँ, तब पानी कम चाहिए, पानी कम देना पड़ेगा।
कम चाहिए। तो जैसे इधर इधर में
और जिस तरफ में बारिश नहीं आता है, ज़्यादा बारिश नहीं आता पानी, वहाँ रखना पड़ेगा।
हाँ हाँ हाँ, तो जैसे खाद क्या देना पड़ेगा इधर का लोकल खाद देने से होगा?
ऐसा जगह रखना होगा। लोकल लीप मोल्ड देना पड़ेगा, लीप मोल्ड देने से सब चलेगा, और दूसरा कोई गोबर खाद वगैरह नहीं चलेगा, नहीं देने से चल जाएगा।
हाँ, नहीं चलेगा। हाँ, धन्यवाद दादा।
क्या ये जो कैक्टस है ना, ये पाइन व्यू में है, पाइन व्यू नर्सरी में।
हाँ, पानी हाँ हाँ।
वो पाइन व्यू का नर्सरी का वो मैडम आने वाला है, कल सुबह में आएगा, वो कुछ कलेक्शन ले जाएगा मेरे पास से।
हम्म हम्म
हम उनसे लेते, वो भी हमको ऑर्डर देता है, हम लेके आके उनको डायरेक्ट दे देते।
हम्म
इस बार यहाँ पे आए हैं तो वो कल आएगा कलेक्शन लेने के लिए।
हम्म। कैसे ये जैसे आपको कैसे कैसा ये इसका प्राइस है, कैसे कैसा है इसका?
हमारा रेयर कलेक्शन है, जैसा ये छोटा आइटम है, ये 100 से शुरू है, ये 100 रुपीज़ है।
हम्म हम्म। ये क्या है? हाँ हाँ
हाँ, कैक्टस है। उसका बड़ा साइज में है ये, उससे और भी बड़ा में है, यहाँ पे है, और भी बड़ा में है।
हाँ। ये आप कहाँ से लाते हैं? जैसे कलकत्ता में बनता है, ये फॉरेन से लाया हुआ और कलकत्ता से नहीं, फॉरेन का आइटम है।
ये हमारा कलकत्ता में बनता है। ये तो एक्चुअली फॉरेन का ही आइटम है, बहुत साल पहले आया है।
हाँ
उसके बाद ये सीड होता है, ये देखो यहाँ पे फिर आ रहा है फ्लावर, सीड होगा, उससे सीडलिंग करेगा, ऐसा चलता है।
हाँ। हम्म
ये बहुत दिन से चल रहा है। ये हमारा पास तो अभी अभी समझ लो ये इसका एज होगा 18-19 साल होगा शायद।
बाप, इतना साल हो गया।
हाँ।
हाँ, ठीक है दादा, धन्यवाद।
जुन चाहिँ हिजोदेखि सुरु भएको यो पुष्प मेला यहाँनिर भव्यताका साथमा चलिरहेको छ र यहाँनिर घुम्नेहरू घुमिरहेको छ। यहाँ धेरै प्रकारको प्रजातिको फुलहरूदेखि लिएर धेरै देखिरहेको छु। र यो विषयमा के प्रकार कस्तो प्रकारले चलिरहेको छ, यो विषयमा अलिकति हजुरले के जानकारी गराइदिनुहोस्।
विशेष गरी तपाईँहरूलाई हामी स्वागत गर्दछौँ है। र हाम्रो यो जुन कालिम्पोङ हर्टिकल्चर एन्ड फ्लोरिस्ट एसोसिएसनद्वारा हामीले जुन यो पुष्प मेला गरिरहेको छौँ, यो चाहिँ हाम्रो तेस्रो पुष्प मेला हो। र तपाईँले भन्नुको अब मतलबमा चाहिँ हाम्रो यहाँ जति पनि हामीले प्लान्टहरू अब ल्याएर राखेको छौँ है, यो हामीले आफैले नै गरेको प्लान्टहरू छ यहाँनिर राखेको छौँ है। अनि विशेष गरी यहाँनिर यो प्लान्टहरू तपाईँले कतिवटा देख्नुभएको छ। अब हामी कालिम्पोङमा मात्रै नभएर चाहिँ हामीले विभिन्न अरू संसारबाट ल्याएर राखेको प्लान्टहरू पनि छ यहाँनिर होइन। र यसमा अब बाहिरबाट पनि पार्टिसिपेट गरेको छ, जस्तै कलकत्ता भयो, सिलगढी भयो, दार्जिलिङ लिजा हिल त अब एकदमै अब फेमस हो यो अब समयमा। र विभिन्न प्रकारको अब प्लान्ट मात्रै नभएर फुलहरू पनि छ यहाँनिर, गदवरीदेखि लिएर जेरेनियम भयो, अर्किडहरू तपाईँले देख्नुभयो होला, फ्रन्टमै छ, त्यहाँ राखेको छ है, थुप्रो चिजहरू छ।
यो तपाईँले त्यो थाइल्यान्डबाट बाहिरबाट ल्याएको प्लान्टहरू भन्नुभयो नि, यो चाहिँ प्लान्टहरू जुन चाहिँ अब वेदर त डिफ्रेन्स हुन्छ होइन, त्यो प्लान्टहरू चाहिँ यहाँ कालिम्पोङमा सर्भाइभ हुनसक्छ र कस्तो खालको चाहिँ उनीहरूलाई चाहिँ खाद्य पदार्थ हुन्छ नि त्यसको, अब यहाँको लोकल माटोहरूमा हुन्छ कि अर्को केही अप्नाउनु पर्छ?
हजुर हजुर हजुर। यो तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो है। र कालिम्पोङको वेदर चाहिँ एकदमै सुइटेबल वेदर भनेर चाहिँ अब सबै संसारभरिको मान्छेलाई नै थाहा छ। यहाँनिर चाहिँ तपाईँको जस्तै प्लान्ट ल्याएर रोप्यो भने पनि यहाँनिर चाहिँ सरिहाल्छ। र हामीले जति पनि यो प्लान्टहरू बाहिरबाट ल्याएर हामी रोप्छौँ नि, यसमा चाहिँ हामी कुनै प्रकारको मिश्रण अब खाद्य पदार्थ भन्दाखेरि अरू चिजहरू चाहिँ हामी लाउँदैनौँ यसमा। र यसमा चाहिँ हाम्रो जति पनि हुन्छ हाम्रो जङ्गलीबाट त्यो ल्याएर मल हुन्छ नि, त्यसमा पनि मात्रै रोप्छौँ हामी चाहिँ, र त्यसमा पनि भइहाल्छ।
जुन चाहिँ हिजोदेखि पुष्प मेला है यहाँनिर लागिरहेको छ र यस विषयमा है कुन कुन ठाउँबाट फुलहरू लिएर आइरहेको छ, के कस्तो चल्दैछ, अलिकति जानकारी गराइदिनुहोस्।
विशेष नमस्कार जति पनि यो च्यानल हेरेर बस्नुभएकोले र विशेष गरी काफा हामी जुन चाहिँ छ त्यसको काफाको full form Kalimpong Horticulturist and Floristry Association हुनुको निम्ति त यो हामी अहिले भर्खर बामे सरेको संस्था हो। अनि यो हाम्रो तेस्रो यो फुल प्रदर्शनी हो। र हाम्रो एम्स एन्ड अब्जेक्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ कालिम्पोङ जो छ है, अब हाम्रो विशेष गरेर दार्जिलिङ खरसाङको कुरा गर्दा दार्जिलिङ खरसाङमा टी गार्डन सराउन्डेड, तर कालिम्पोङमा चाहिँ हाम्रो जमिनहरू पुरा छ है। अहिले बाहिर हाम्रो भाइहरू बहिनीहरू अब बाहिर अहिले विदेश जानु कहाँ जानु परिरहेको छ, तर एउटा सस्टेनेबिलिटी है, जुन चाहिँ सस्टेन हुनेमा एउटा हामीले देखेको व्यवसायमा चाहिँ फुल हो है, फुल खेती। किन भनेको चाहिँ अब जस्तो अरू चिजमा तपाईँले गर्नुभयो भने अब सब्जी भेजिटेबल्स या अरूमा गर्नुभयो भने त्यसको कन्ज्युम्सन लोकल मात्रै हो, तर यो जुन चाहिँ फुलको जुन चाहिँ छ त्यसको चाहिँ डिमान्ड चाहिँ लोकल मात्रै नभएर नेसनल र इन्टरनेसनल लेभलसम्म पनि हो। अब यहाँ अहिले हेरिहाल्नुहुन्छ कलकत्ताबाट आइरहेको छ, सिक्किमबाट, नेपालबाट, भुटानबाट, सराउन्डिङ्स एरियाबाट फुल किन्नुको लागि मान्छेहरू धेरै आइरहेको छ अहिले। अहिले अन्त फुलको पनि अहिले धेरै प्लान्ट्स, फुलभन्दा पनि अहिले विशेष गरेर प्लान्ट्स जस्तो अब जुन चाहिँ फोलियस प्लान्ट्सहरू भन्छ, भ्यालुएबल प्लान्ट्सहरू भन्छ, अहिले त ट्रेन्ड जस्तो बस्यो मान्छे घरमा राम्रो राम्रो प्लान्ट राख्नुलाई, तर त्यो चाहिँ हामीले यहाँ ग्रो गर्नु सक्दो रहेछौँ। र हाम्रो भाइ बहिनीहरूले अहिले हेरिहाल्नु भएको छ, हामीले 3 वर्षदेखि चलाएर यो चाहिँ एउटा प्लेटफर्म र मार्केटको लागि हामीले चाहिँ राखेको हो। अनि तपाईँले भन्नुभएको जस्तो विशेष गरेर अब हामीले यसपालि अलिकति नेसनल अब स्टेट लेभलसम्म भनौँ न, हामीले अलिकति प्रयास गरेर आज प्राय प्राय 9 जना चाहिँ बाहिरको पार्टिसिपेन्ट जस्तो कलकत्ताबाट आएको छ, लिजा हिलबाट आएको छ, यो खरसाङबाट आएको छ, Teesta valley in and around surrounding एरियाबाट पनि पार्टिसिपेट गरेर अहिले स्टलहरू लगाइरहनु भएको छ। अनि यो एउटा एडभर्टिजमेन्ट पनि भइरहेको छ। र मैले मेरो भन्नुमा चाहिँ एउटा चाहिँ के छ भने यो गरेको एम्स एन्ड अब्जेक्ट चाहिँ के हो भन्दाखेरि चाहिँ कालिम्पोङलाई चाहिँ एउटा धेरै इतिहास छ, कालिम्पोङको 200 वर्ष अगाडिको इतिहास हो। कालिम्पोङलाई पहिलादेखि नै एउटा फुलको कालिम्पोङ इटसेल्फ फ्लोरिकल्चर भन्दै संसार विश्वविख्यात हो, तर अलिकति घट्दै गएको छ यसको।
र यसलाई अलिकति अगाडि बढाउनु भयो भने हामी संसारभरिको मान्छे यहाँ हामी ल्याउन सक्छौँ। र त्यसले गर्दा धेरैवटा इकोनोमीकोमा यहाँको कालिम्पोङको इकोनोमीलाई पनि धेरै सहायता पुर्याउँछ। जस्तै अब टुरिज्मको कुरा गर्छ, जस्तो मान्छे हामीले टुरिज्म अब जस्तो यहाँ हाम्रो 9जना आयो, होटलमा बसिरहेको छ, गाडी चलाइरहेको छ, रेस्टुरेन्टमा खाइरहेको छ, कमसेकम बाहिरको पार्टी होटलमा बस्यो, होटल चल्यो, होमस्टेहरू चल्छ, होटल चल्छ, रेस्टुरेन्ट चल्छ है। त्यसले गर्दा यो इकोनोमीलाई पनि, यहाँको लोकल इकोनोमीलाई पनि धेरै नै मद्दत पुर्याउने गर्छ। यो फुलको हामीले जुन चाहिँ सबैलाई अहिले इन्करेज हामीले गरेर गर्छ र हाम्रो एउटा त्यही प्रयास हो। यो छोडेर हामीले अब सिलगढीमा पनि हामीले अब पार्टिसिपेट गर्दैछौँ। अब सिलगढीमा गरेको पनि मोटामोटी हामीले 2 वर्ष भयो है। अब त्यसै गरेर यसपालि हामी कलकत्ताको पनि टार्गेट राख्दैछौँ है। अब त्यसले गर्दा अलिकति हामी पनि नेसनल लेभलसम्म कालिम्पोङहरूलाई अलिक खेलाउने यो विषयमा भाइ बहिनीहरूलाई लिएर गएर मार्केट गरोस् भन्ने चाहिँ हाम्रो लक्ष्य र उद्देश्य चाहिँ त्यो लिएर चाहिँ हामीले यो संस्था सुरु गरेको।
तपाईँले अघि भन्नुहुँदै थियो यहाँनिर अब हाम्रो जुन चाहिँ यङ एजकोहरू छ कामहरू नपाएर बाहिर देशहरू गएर काम गर्छ है, अन्त यहीँ फुलको खेती गऱ्यो भने यहाँ छ भन्नुहुँदै थियो नि, यसलाई चाहिँ तपाईँले हाम्रो यङ पिँढीहरूलाई चाहिँ के एपिल गर्नुहुन्छ तपाईँ?
हजुर हजुर। अहिलेको अब जति हामीले गर्ने त हाम्रो एसोसिएसनसँग छँदैछ, यहीँ भाइहरू, जितेन भाइहरू, विविका, यहीँहरू, यिनीहरू सबै हेर्नु, सबै म भन्दा म मात्रै बुढो हो, सबै त यङहरू छ। अब यिनीहरूले अब एउटा घर चलाइरहेको छ, अघि उनीहरूले त्यो घर चलाइरहेको छ, भाइ बहिनी पालिरहेको छ, सबै गरिरहेको छ, गर्ने रहेछ है। र अझ अरू पनि आएर चाहिँ हामीसँग सम्पर्कमा आएर हामी पनि अब यदि कोही इच्छा छ भने हामी ट्रेनिङहरू, हामी आइडियाहरू र यो प्लान्ट्सहरू कुन प्लान्ट चाहिँ गर्नुपर्छ, प्लान्ट्स मात्रै भनेर प्लान्ट्स भन्ने कुरो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जस्तो सब्जीहरू जस्तो होइन, अब सब्जी कसैले कोपी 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 मात्रै हो नि त, प्लान्ट्सको चाहिँ जस्तो एउटा जस्तो फेसन जस्तो यो है। अब कोही बेला फेसन चलेको जस्तो चल्छ प्लान्ट्स चाहिँ। अब जस्तो पहिला तपाईँको सकुलेन्ट भनेर एकदम मार्केटमा जो पनि सकुलेन्ट खोज्दै आउँथ्यो, अब अहिले सकुलेन्टको मार्केट हरायो। पहिला अर्किडै अर्किड भन्थ्यो, जसले पनि अर्किडकै मात्रै कुरा गर्थ्यो, अहिले अर्किडको धेरै मतलब इन्टरनेसनल लेभलमा पनि अहिले अर्किडको मार्केट छैन। अब अहिले के को मार्केट छ भन्दा फोलिएज प्लान्ट भेरिगेटेडहरूको होइन, जस्तो अब अहिले मन्स्टेरा भेरिगेटेड भने यति पपुलर छ, त्यो बिक्री भइहाल्छ। त्यस्तै भेरिगेसन भएको चिजहरू जस्तो थुप्रो आइटम्सहरू छ। अब एन्थोनियम्सहरू, पहिला एन्थोनियम फुल्ने मात्रै भन्थ्यो, अहिले फोलिएज एन्थोनियममा पत्ता ठुल्ठुलो पत्ताहरू भएको त्यो एन्थोनियमको अहिले क्रेजहरू बढिरहेको छ। त्यसैले गर्दा यसमा चाहिँ के छ अलिक टेक्निकल है, अब गर्नेलाई चाहिँ अब जस्तो टेक्निकल जस्तो एकछिन म देखाइदिन्छु अब यहाँ है। अब जस्तो यो हेर्नुहोस् अब है, यस्तो खालको प्लान्टहरू, अब यसको प्लान्टको तपाईँले भन्नु भने 3500हरू पनि मान्छेले हाल्छ त अन्त। अब त्यसले गर्दाखेरि यस्तो खालके जुन चाहिँ छ अब यस्तो टाइपको प्लान्ट्सहरूको चाहिँ अहिले चाहिँ नेसनल, इन्टरनेसनल र लोकल मार्केटको पनि अहिले चाहिँ क्रेज बढेर गएको छ।
यो जस्तै अब यो यहाँनिर अब पहाडी क्षेत्रमा भनौँ, अहिले कालिम्पोङमा धेरै छ यस्तो नर्सरी गर्नेहरू होइन, तर उहाँले नर्सरी गरिसकेर फुल त उनीहरूले बनाउँछ, प्लान्टहरू बनाउँछ, तर उनीहरूलाई चाहिँ त्यो मार्केटिङ गर्ने चाहिँ कतिजनालाई चाहिँ अब ज्ञान हुँदैन होइन। त्यो चाहिँ त्यस्तो अब मार्केटिङ गर्नु लागि चाहिँ तपाईँहरूको संस्थाले केही सहयोग गर्छ सर?
संस्थाले हामी यही प्लेटफर्म हो, एउटा फ्लावर्सहरू भयो, अब बिहिबारे हाट तपाईँले लेखिरहनु भएको छ, हप्तै पछि हामी लगाइदिन्छौँ, बेला बेलामा पार्टिसिपेट गर्छौँ। अनि हामीसँग टाइप गरायो भने हामी टाइप गराइदिन्छौँ। यहाँ हाम्रो अहिले मैले धेरैजना गरेको थियो, जस्तो अब कलकत्ताको आयो है, कलकत्ताको यो खोज्छ, उसकोमा पाउँछ भनिदिन्छु, कसले कहाँ खोज्छ त्यो पाउँछ भन्छ। अनि तपाईँले अब जुन चाहिँ कुरा गर्नुहुँदैछ अहिले मार्केट पाएको छैन भने सामानै त छैन। तपाईँलाई जुन चाहिँ डिमान्ड छ यहाँ, कुनै पनि डिमान्ड, मेरो आफ्नै एक्सपिरियन्समा कुरा गर्छु, एउटा सिम्पल प्लान्ट, मैले एउटा प्लान्ट भने चाहिँ त्यसका पेपर मिया भन्छ, एउटा दुबईको पनि मान्छे आउँछ है किन्नु है, मलाई 3-3 हजारको त्यत्रो स्याप्लिङ्स मागेको कसैकोमा छैन लु। अन्त मार्केट भनेको के हो? अन्त यहाँ चाहिँ प्रडक्सनै छैन नि त। हाम्रोमा चाहिँ के छ, देखाइसेखी बेसी गर्छ है, त्यस्तो होइन। त्यसलाई चाहिँ कस्तो भने एउटा आएर एसोसिएसनभित्र आयो भने कसले के गर्ने कसले के गर्ने फोकस हुनुपर्छ, फोकस प्रडक्सन। अब फ्लोरिकल्चर गर्दाखेरि चाहिँ जस्तो मैले एन्थोनियम गरेँ भने उसले अब बिबिकाले एयरवेड्स गरोस्, मन्स्टेरा गरोस्, या कसैले के गरोस्, कसैले फ्याट बोय गरोस्, माने आफ्नो आफ्नो एउटा स्पेसलाइज गऱ्यो भने लु उसकोमा आज मेरोमा यो प्लान्ट चाहिँ लु 10,000 छ भने आज संसारभरिको मान्छे बिबिकामा आइपुग्छ। अन्त डिमान्ड चाहिँ यति बिग्न छ अब है, सप्लाई गर्नु चाहिँ हामीले सकेको छौँ।
तपाईँहरूको एसोसिएसनसँग जोड्ने कुरा गर्नुभयो नि, भन्दामा चाहिँ तपाईँहरूलाई चाहिँ कहाँनिर चाहिँ सम्पर्क गर्दा हुन्छ?
हजुर, हामी त यहीँ छौँ, बिहिबारे हाटमा हामी भेटिहाल्छौँ। हाम्रो अफिस ड्रिम थिएटरको पनि छ, मलाई सम्पर्क गरे पनि हुन्छ। विकास, हाम्रो विकास गुरुङ उहाँ हाम्रो जेनरल सेक्रेटरी छ, उहाँसँग सम्पर्क गर्दा दत्तबु नर्सरी उहाँलाई सम्पर्क गरे पनि हुन्छ। फार्नु सादा लेप्चा हाम्रो हुनुहुन्छ, हाम्रो ट्रेजरर हुनुहुन्छ है। अब जोइन्ट सेक्रेटरी ऊ हाम्रो रेमन छ, रेमन राई अब जोइन्ट सेक्रेटरी, उसँग कन्ट्याक्ट गरे पनि हुन्छ। बिबिकाको उहीँ दोकान छ, ऊ प्रिन्सेस हाउस अफ प्लान्ट्स जुन चाहिँ नोभेल्टीको छेउमा छ, ऊ हाम्रो एसिस्टेन्ट ट्रेजरर हो। उनीहरूसँग जसलाई पनि एनी वान जुन चाहिँ संस्थाको मान्छेसँग आएर जोडिनु चाह्यो भने हामी एकदमै welcome